नमस्ते, यहाँ हामी रेसिडेन्स पर्मिट रिन्यू गर्नको लागि मोडेलो 1 फर्म भर्नुपर्ने हुन्छ र त्यो मोडेलो 1 नोबु फर्म तपाईलाई भरेर देखाउन गइरहेको छु एकदमै सर्टकट रूपमा र एकदमै सजिलो तरिकाले। र यो अहिले तत्काल आइमाको अफिसियल वेबसाइटमा अभाइलेबल भएको मोडेलो 1 नोबु हो र अहिले नयाँ पनि आइसकेको छ र त्यो अहिलेसम्म अफिसियल वेबसाइटमा अभाइलेबल भएको छैन। यदि तपाईँ आइमाको काउन्टरमा जानुहुन्छ भने नयाँ खालको फर्म तपाईँहरूले पाउनुहुनेछ र त्यति धेरै चेन्जेस त केही पनि छैन, मात्र डिक्लेरेसनको पार्टमा मात्रै केही कुराहरू फरक छ, अरू भने सेम टु सेम छ। र यहाँ हामी सरसर्ती हेर्न गइरहेको छौँ। सबैभन्दा माथिको पार्ट तपाईँले खासै यो भर्नु पर्दैन, यो आइमाले भर्ने हो र तपाईँले यसमा भर्नु परेन। अनि त्यसपछि हामीले भर्नुपर्ने कहाँनिर चाहिँ सुरु हुँदैछ भन्दाखेरि चाहिँ यहाँबाट तपाईँले देख्नुहुन्छ, यसमा क्लियरली तपाईँलाई देखाउन गइरहेको छु। यसमा चाहिँ यो नाम है, तपाईँको आफ्नो नाम के हो त्यो नाम चाहिँ मेन्सन गर्नु पर्यो इजिली हैन। र क्यापिटल सकेसम्म क्यापिटल लेटरमा नामहरू लेख्नु होला। क्यापिटल लेटरमा नाम लेख्दाखेरि बुझ्न सजिलो र सजिलै पढ्न सकिने भएको कारणले गर्दा क्यापिटल लेटरमा लेख्नु होला। जस्तै तपाईँले चाहिँ यदि तपाईँको नाम राम हो भने RAM Ram भनेर यसरी राम भनेर तपाईँ कम्प्लिट नाम चाहिँ यसरी लेख्नु होला, क्यापिटल लेटरमा लेख्नु होला, न कि यस्तो तरिकाले है। यो तरिकाले लेख्नुभन्दा यो तरिका चाहिँ राइट हो। र त्यसपछि अब तपाईँको बाबा र आमा, फादरको नाम र मदरको नाम, यो त गाह्रो कुरा भएन, तपाईँको आफ्नो बाबा आमाको नाम लेख्ने। अनि त्यसपछि नेसनालिटी है, नेसनालिटी लेख्ने बेलामा अलिकति ध्यान पुर्याउनु होला। धेरै जस्तो नेपालीहरूले चाहिँ नेसनालिटी लेख्ने बेलामा जस्तै हामी नेपाली हो भने नेपाली भनेर मात्रै लेख्ने गर्छौँ है, जस्तै नेपाली भनेर मात्रै लेख्ने गर्छौँ। र नेपाली मात्रै भन्दाखेरि पोर्तुगिजमा के छ भने महिला र पुरुषलाई छुट्याउने गर्छ। यो महिला होस् अथवा पुरुष होस् जे भए पनि हामीले नेपाली भन्ने गर्छौँ। तर पोर्तुगिजमा त्यस्तो खालको छैन। पोर्तुगिज ल्याङ्ग्वेजमा महिला र पुरुषलाई छुट्याउनु पर्ने हुन्छ र राष्ट्रियतासँग सम्बन्धित पनि महिला र पुरुषलाई छुट्याउने छुट्टै शब्दहरू छन्, ती शब्दहरू तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यदि तपाईँ नेपाली पुरुष हुनुहुन्छ भने त्यहाँ कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै नेपालिज भनेर तपाईँले लेख्नुहुन्छ है। यो चाहिँ यदि पुरुष हुनुहुन्छ भने इको माथि चाहिँ यस्तो क्याप ओढेको हुन्छ है, यसरी मेन्सन गर्नु पर्यो। र यदि तपाईँ नेपाली हुनुहुन्छ र महिला हुनुहुन्छ भने के लेख्नु त भन्दाखेरि चाहिँ जस्तै नेपालिज है, यसको पछाडि ए आउँछ, यो चाहिँ महिलाहरूले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। अब त्यसपछि हामीले नेसनालिटी भरिसक्यौँ र अब हामी डेट अफ बर्थ अपडेट गर्दैछौँ। र डेट अफ बर्थ अपडेट गर्ने बेलामा तपाईँको यहाँ चाहिँ गते लेख्नु होला। अनि त्यसपछि महिना है, महिनामा चाहिँ अब तपाईँको नर्मली 01 0 02 कसरी मेन्सन गर्नुहुन्छ त्यसरी लेख्नु होला। र जस्तै इयर जस्तै 2001 2002 है, त्यो मेन्सन गर्नु होला। यति भइसक्यो। अनि त्यसपछि अब आएर चाहिँ स्तादो सिभिल है, यो स्तादो सिभिल भनेको तपाईँको वैवाहिक अवस्था, तपाईँ विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ अथवा डिभोर्स भइसकेको हुनुहुन्छ, यो कुरा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। र यहाँ पनि हामीले अघि नेसनालिटी भर्ने बेलामा चाहिँ जसरी चाहिँ राख्यौँ त्यस्तै तरिकाले यहाँ पनि छुट्याउनु पर्ने हुन्छ। हामीले महिला पुरुष जेसुकै भए पनि नेपालीमा विवाहित र अविवाहित मात्रै भनेर लेख्ने गर्छौँ, तर पोर्तुगिजमा त्यस्तो हुँदैन। यदि तपाईँ विवाहित हुनुहुन्छ, महिला हुनुहुन्छ भने छुट्टै शब्द, पुरुष हुनुहुन्छ भने छुट्टै शब्द प्रयोग गरिन्छ। र डिभोर्स हुनुहुन्छ भने पनि अथवा विवाहित हुनुहुन्छ भने पनि त्यसको लागि छुट्टै छुट्टै शब्द प्रयोग गर्ने गर्छौँ। जस्तै यदि तपाईँ पुरुष हुनुहुन्छ र सिङ्गल हुनुहुन्छ भने सोल्तेरु भनेर लेख्ने गरिन्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने यो ओ को ठाउँमा चाहिँ ए हुन्छ है, अथवा आ हुन्छ, सोल्तेरा भनेर गर्ने गरिन्छ। र त्यस कारणले गर्दाखेरि यो कुरा मेन्सन गर्नु पर्यो। यदि तपाईँ विवाहित हुनुहुन्छ र महिला हुनुहुन्छ भने के लेख्नुहुन्छ त्यतिखेर कजादु भनेर, सरी कजादा भनेर लेख्नुहुन्छ। र यदि तपाईँ पुरुष हुनुहुन्छ र विवाहित हुनुहुन्छ भने कजादु भनेर लेख्नुहुन्छ है। यसरी चाहिँ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ, किनभने महिला र पुरुष छुट्याउनु पर्यो। र त्यस्तै गरी तपाईँ डिभोर्स भइसकेको हुनुहुन्छ भने दिभोर्सियादु अथवा दिभोर्सियादा भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है, महिला अथवा पुरुष छुट्याउनु पर्यो। त्यसपछि अब आएर चाहिँ पर्मानेन्ट एड्रेस, यो भनेको नेपालको एड्रेस होइन, पोर्चुगलको यहाँको लोकल एड्रेस, जुन्ताबाट दिएको कम्प्रोभातिभो दि मुरादामा जुन एड्रेस तपाईँले सबमिट गर्नुहुन्छ त्यो एड्रेस चाहिँ यहाँ मेन्सन गर्नुहोला। र त्यस्तै गरी लोकलिदात तपाईँको जुन्ता दि फ्रिक्वेन्सीबाट दिएको कम्प्रोभातिभो दि मुरादामा त्यो कुरा मेन्सन भएको हुन्छ, त्यो कुरा लेख्नुहोला। अथवा नर्मली लिस्बन, भेजा, फारो, कोइम्ब्रा, पोर्तो सान्तो, मदेरा कुन चाहिँ ठाउँ हो तपाईँको त्यो लोकल दात लेख्न सक्नुहुन्छ। यो चाहिँ लोकेसन नर्मली जिल्लाको नामहरू लेख्ने गरिन्छ। र त्यसपछि आएर कोडीको पोस्ताल, यो पनि एकदमै केयर गरेर लेख्नु होला, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ तपाईँले नम्बरहरू चाहिँ एकदम नबिराइकन नछोडिएकन चाहिँ लेख्नुहोला। र त्यसपछि आएर टेलिफोन नम्बर, तपाईँको आफ्नो मोबाइल नम्बर, तपाईँको हर वक्त तपाईँसँग कन्ट्याक्टमा रहने, तपाईँको मेसेज र फोन कल्सहरू चाहिँ कम्युनिकेसन राम्रोसँग हुन सक्ने नम्बर यहाँ लेख्नुहोला, तपाईँको लङ टर्म प्रयोग गर्ने खालको नम्बर। र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा इमेल। र आइमाले सबै कुरा डिजिटलाइज गरिसकेको छ, त्यस कारणले गर्दाखेरि आउँदा दिनहरूमा पनि सबै कुरा तपाईँसँग कम्युनिकेसन इमेलबाट नै हुने भएको कारणले गर्दाखेरि तपाईँले आइमाको इमेलहरू चाहिँ सही तरिकाले रिसिभ गर्नको लागि इमेल नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि इमेल चाहिँ एकदम एकुरेट इमेल राख्नुहोला। र म तपाईँलाई यही बिचमा एउटा कुरा पनि इन्फर्म गराइदिन्छु, यदि आइमाबाट आएको मेसेजहरू कहिलेकाहीँ तपाईँको प्राइमरी इनबक्समा नआउन पनि सक्छ, त्यस कारणले गर्दाखेरि त्यो स्पाम फोल्डरहरू हुन्छ अथवा त्यो नदेखिने फोल्डरहरू हुन्छ, त्यो इमेलहरू पनि चेक गर्नु होला, किनकि धेरैजना साथीहरूसँग मैले यो कुराहरू चाहिँ फेला पारेको छु, उनीहरू कन्फ्युजनमा छ कि अहिलेसम्म आइमाको इमेलै आएको छैन भन्ने खालको कुराहरू गरेर हुन्छ, तर गएर हामीले स्पाम फोल्डरमा हेऱ्यौँ भने त्यहाँ गएर बसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ तपाईँले एकदमै नोटिस गर्नुहोला र त्यो कुराहरूलाई चाहिँ अपडेट भएर चेक गर्दै गर्नुहोला र इमेल चाहिँ एकदमै राम्रोसँग पढ्न सक्ने गरी अलिकति खुला स्पेस दिएर लेख्नुहोला। अनि त्यसपछि तलको त पासपोर्टको नम्बर भइहाल्यो, त्यसमा तपाईँको आफ्नो पासपोर्ट नम्बर जे छ त्यो लेख्नुहोला। त्यसपछि इस्युड बाई, अब नर्मल्ली कहाँबाट इस्यु भएको भन्ने कुरा तपाईँको पासपोर्टमा हेर्नुभयो भने मोफा लेखेको हुन्छ, त्यसपछि डिपार्टमेन्ट अफ पासपोर्ट भनेर लेखेको हुन्छ, त्यो भइहाल्यो। अनि डेट अफ इस्यु, कहिले इस्यु भएको, अब जारी मिति कहिले हो त्यो जारी मिति यहाँ लेख्नुहोला। एक्सपायरी डेट चाहिँ अब कहिले एक्सपायर हुँदैछ त्यो कुरा चाहिँ यहाँ मेन्सन गर्नुहोला। र अब एउटा इम्पोर्टेन्ट पार्ट कहाँनिर आइरहेको छ भने यहाँ चाहिँ कुन चाहिँ चुज गर्ने त, यति धेरै ठाउँ छ, यसमा कुन चाहिँ चुज गर्ने भन्दाखेरि चाहिँ यो सेकेन्ड नम्बरको चुज गर्ने भनेर भनिरहेको छ। किनकि आर्टिकल नम्बर 88.2बाट हामीले जति पनि रेसिडेन्स पर्मिट पाएका छौँ उनीहरूले आफ्नो रेसिडेन्स पर्मिट रिन्यू गर्नको लागि चाहिँ 78 आर्टिकल नम्बरको चाहिँ मातहत रहेर चाहिँ रेसिडेन्स पर्मिट चाहिँ रिन्यू हुन जानेछ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। यो सेकेन्ड नम्बरको लागि चाहिँ तपाईँले टिक गरेर यहाँ 78 आर्टिकल नम्बर लेखिदिनु होला। हामी त्यसपछि अर्को पेजमा जाँदैछौँ। यो चाहिँ थर्ड पेज हो। थर्ड पेजमा यदि तपाईँले रिन्यू गर्ने बेलामा जस्तै जुलाईमा रिन्यू भएको साथीहरूको पनि केही साथीहरूले 3वटा मात्रै डकुमेन्ट अपलोड गर्ने अप्सन आउँथ्यो, केही साथीहरूको लागि चाहिँ 10वटासम्म चाहिँ ठाउँ दिएको छ। र अब तपाईँ 3वटामा पर्नुभएको छ अथवा 10वटामा पर्नुभएको छ, यो चाहिँ डिपेन्ड्स अन you होइन। यदि 3वटाको हो भने एकदमै थोरै डकुमेन्ट सबमिट गर्दा हुन्छ। यदि 10वटासम्म चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने ठाउँ छ भने मिनिमम पनि तपाईँले 7वटा डकुमेन्टहरू चाहिँ त्यसमा अपलोड गर्नुपर्ने हुन्छ। र त्यतिखेर तपाईँले के के कुराहरू मेन्सन गर्नुहुन्छ अथवा के के कुराहरू डकुमेन्टहरू अपलोड गर्नुहुन्छ यो कुराहरू चाहिँ यहाँ मेन्सन गर्दाखेरि हुन्छ। र यो कम्पलसरी चाहिँ होइन, तर पनि तपाईँले अपलोड गर्दाखेरि जुन डकुमेन्टहरू सबमिट गर्नुभएको छ यो कुरा मेन्सन गर्नुभयो भने राम्रो हुन्छ। जस्तै तपाईँले पासपोर्टको कपी भयो, आइआरएस भयो, त्यसपछि मियो सब्सिस्टेन्सिया भनेर भनेको छ, यो चाहिँ तपाईँको आर्थिक रूपमा तपाईँ कतिको क्यापेबल हुनुहुन्छ भन्ने कुरा चाहिँ मेन्सन गर्नको लागि यो देखाइएको। त्यस कारणले गर्दाखेरि यसमा जस्तै स्यालेरी स्लिप भयो, तपाईँको जब कन्ट्र्याक्ट भयो, त्यस्तै गरी डिक्लेरेसन पेपर भयो, त्यो कुराहरू चाहिँ यसमा सँगसँगै राख्ने हो। र त्यसलाई नर्मल्ली आइआरएस पनि यसैमा सबमिट गर्छौँ हामीले, सँगसँगै राख्छौँ। त्यस कारणले गर्दाखेरि यसमा आइआरएस पनि तपाईँले साइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ सेगुरी दि साउथ भनेको छ, यो चाहिँ एसएनएस नम्बर हो। तपाईँ सेन्ट्रो दि साउथबाट जुन पेपर पाउनुहुन्छ त्यो पनि स्क्यान गरेर राख्नु होला। यो अलोजामेन्टो भनेर भनेको छ। अलोजामेन्टो भनेको के हो भन्दाखेरि जुन्ता दि फ्रिगुसियाबाट दिएको कम्प्रोभातिभ दि मुरादा भनेर भनेको हुन्छ। त्यो मतलब तपाईँको जुन्ता दि फ्रिगुसियाबाट दिएको पेपर, तपाईँको जुन्ताको पेपर, त्यो पेपरलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईँले अपलोड गर्नुभएको छ भने यसमा पनि टिक गर्नुहोला र अनि तपाईँको नाम लेख्नुहोला। नाम लेखिसकेपछि यसमा साइन गर्नुहोला। यो अब हामी यो तेस्रो नम्बरमा आउँदैछौँ। यो तेस्रो नम्बरमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने कुरा के छ भन्दाखेरि यहाँ चाहिँ कुन कुराहरू चाहिँ चुज गर्नुपर्ने छ, यो कुन कुरामा चुज गर्ने त भन्दाखेरि चाहिँ यदि तपाईँले आइमालाई यो तपाईँको क्रिमिनल रेकर्ड, पोर्चुगलमा भएको क्रिमिनल रेकर्ड तपाईँको एक्सेस दिनको लागि, त्यस्तै गरी फिनान्सेस र सोसल सेगुरेन्सा अथवा सेगुरेन्सा सोसलबाट तपाईँको जति पनि फाल्ताहरू छ, तपाईँको फाइनहरू छ भने ती कुराहरू पनि एक्सेस हुनको लागि अथवा तपाईँको सम्पूर्ण कन्ट्रिब्युसनको स्ट्याटस हेर्नको लागि चाहिँ आइमाले एक्सेस चाहन्छ, त्यो एक्सेस चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। र नर्मली यदि तपाईँ दिन चाहनुहुन्न भने तपाईँ यो ठाउँमा आएर तपाईँले टिक गर्नुपर्ने हुन्छ। र यदि तपाईँले चाहिँ आइमालाई आफै एक्सेस दिन चाहनुहुन्छ, आइमाले आफै हेरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँ गर्नुपर्ने हुन्छ। यदि म्यानुअली गर्नुहुन्छ भने तपाईँले यसमा गर्नुपर्ने हुन्छ। म्यानुअली गर्ने बेलामा तपाईँले सम्पूर्ण तपाईँको पुलिस रिपोर्टदेखि लिएर फिनान्सदेखि लिएर सेगुरेन्सा सोसलमा सम्पूर्ण डाटाहरू चाहिँ कलेक्सन गरेर त्यसपछि आइमालाई दिनुपर्ने भन्ने कुराको छ। र यो कुरा अहिलेको सम्मको चाहिँ यो मोडेल 1 नोबुको चाहिँ फर्मेटमा मात्रै यो कुरा अभाइलेबल छ। अब नयाँ आउँदै गरेको मोडेल 1मा चाहिँ त्यो कुरा चाहिँ मेन्सन भएको छैन है। यो कुरा चाहिँ तपाईँले डाइरेक्ट डिक्लेयर गर्नुपर्ने हुन्छ कि यो कुरा चाहिँ डाइरेक्ट दिनुपर्ने हुन्छ तपाईँले। त्यो यहाँ अप्सन नै छैन कि हामीसँग चुज गर्ने कुरा। म तपाईँलाई तल देखाउन गइरहेको छु र तल आएर तपाईँले यहाँ चाहिँ नाम र सिग्नेचर फेरि यहाँ पनि गर्नुहोला। यो पार्टको पनि सकियो। अब त्यसपछि हाम्रो यो चौथो नम्बर हो, चौथो नम्बरको पेज हो यो मोडेल 1को। यो चौथो पेजमा तपाईँ हामीले केही पनि गर्नु पर्दैन। यो सबै चाहिँ गर्ने काम कसको हो भन्दाखेरि चाहिँ आइमाको अफिसियल स्टाफको काम हो। र मैले तपाईँलाई माथि पनि पटक पटक भन्दै आएको थिएँ कि यो आइमाको मोडेल 1को लेटेस्ट भर्जन चाहिँ यो हो, जुन मलाई आइमाको काउन्टरमा जाँदाखेरि उहाँहरूले दिनुभएको थियो। र यसमा नर्मली फर्स्ट पेजमा चाहिँ त्यस्तो कुनै पनि चेन्जेस छैन, सबै कुरा सेम नै छ यसमा सबै गर्नुपर्ने कुरा। र यो कुरा उहाँहरूले नै भरेर मलाई दिनुभएको हो। यो फर्म भर्ने बेलामा चाहिँ मैले गएर बुझ्ने बेलामा चाहिँ उहाँहरूले यसरी नै भर्नुभएको थियो र सेकेन्ड नम्बरमा चुज गर्ने, त्यसपछि 78 लेख्ने भनेर उहाँहरूले दिनुभएको थियो। अब त्यसपछि हामी तल जाँदैछौँ।
र अब हामी लागौँ यो डिक्लेरेसनको पार्टतर्फ। यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के राखिएको छ भने पहिलाको डिक्लेरेसनमा एकचोटि हामी सरसर्ती हेरौँ है। पहिलाको डिक्लेरेसन के छ, पहिलाको डिक्लेरेसनमा के कुरा मेन्सन गरिएको छ भन्दाखेरि यसमा चाहिँ यो दुईवटा अप्सन्स थियो हामीसँग टिक गर्नको लागि भने यसमा चाहिँ यो मेन्सन गरिएको छैन है, यसमा चाहिँ यो हटाइएको छ र डाइरेक्ट हामीले चाहिँ डिक्लेरेसन चाहिँ सो गर्नुपर्ने हुन्छ। र यसमा गएर जस्तै 1 र 2 मा थियो, 2 र 3 मा थियो हामीले चुज गर्नुपर्ने अप्सन्स यसमा छैन। अब यसमा डाइरेक्ट ल्याएर तपाईँको त्यो कुराहरू कहाँनिर मेन्सन गरिएको छ भन्दाखेरि यो सीमा आएर चाहिँ तपाईँको यो सेगुरेन्स सोसल र फिनान्सको बारेमा पनि तपाईँले एक्सेस दिनुपर्ने, त्यस्तै गरी यो क्रिमिनल रजिस्टर क्रिमिनल पोर्तुगिज पनि तपाईँले एक्सेस दिनुपर्ने भनेर भनेको छ। यो डाइरेक्ट तपाईँले केही पनि तपाईँसँग कुनै पनि अप्सन्सहरू छैन, डाइरेक्ट तपाईँलाई आइमाले डिक्लेयर गर्नको लागि भनेको छ। यसमा तपाईँको चुज गर्न पाउने या नपाउने भन्ने कुरा केही पनि छैन, डाइरेक्ट दिनुपर्ने हुन्छ। र त्यो सँगसँगै तपाईँसँग एउटा इमेलको मैले एकदमै महत्त्वपूर्ण कुरा के पनि गरिरहेको छु भने तपाईँको सम्पूर्ण कम्युनिकेसन इमेलबाटै हुने भएको कारणले गर्दाखेरि तपाईँको इमेलको बारेमा पनि यहाँ चाहिँ डिक्लेरेसनमा राखिएको छ। अनि इभेन्चुअली हामीले चाहिँ यहाँ पनि साइन गरेर यो कुरालाई क्लियर गर्नुपर्ने हुन्छ है। र यतिसम्म म तपाईँहरूलाई आज सो गरेँ। नर्मली आइमाको यो नयाँ आउन लागेको फर्मको बारेमा तपाईँहरूलाई चर्चा पनि गरेँ र यो मोडेलो 1 नोभु, एक्जिस्टिङ मोडेल 1 नोभु फर्म कसरी भर्नुपर्छ भन्ने कुरा पनि मेन्सन गरेँ। यदि तपाईँहरूलाई कुनै कन्फ्युजनहरू छ भने पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। I will try to explain है। म तपाईँहरू समक्ष एउटा कुरा डिक्लेयर गर्न चाहन्छु, म कुनै कानुन व्यवसायी होइन। मलाई थाहा भएको र मैले आइमाको टेक्स्टबाट र आइमाको अफिसियल वेबसाइटहरूबाट थाहा भएको जानकारी तपाईँहरू समक्ष सेयर गरिरहेको छु एज अ एजुकेसन पर्पोज र एज अ इन्फर्मेसन पर्पोज है। र यसरी नै तपाईँले लिनुहोला। हस् त, धन्यवाद।